सूर्योदय भयो। बिहानीको सुनौलो रङले पहाडी चुचुरातिर चुम्बन गर्न लागेको थियो। रात्रि बन्धनबाट उन्मुक्त भई चराचुरुङ्गीहरू आआफ्नो बसेराबाट पखेटा फरफराउँदै स्वतन्त्रताको गान गाउन लागेका थिए। यस्तै एउटा तिब्बती वातावरणको प्रहर धेरै चौरी र भेडाहरू अघि लगाउँदै आफू एउटा बलियो चौरीमा चढेकी, राता राता गाला, रसिलो आँखा, पुष्ट शरीर, यौवनको प्रथम वसन्तमा प्रवेश गर्न लागेकी 16-17 वर्षकी युवतीको अघिल्तिर आएर एउटा युवकले सोध्यो, आज कुन चरण जाने? तँलाई के खाँचो? युवतीले रिसाएर भनी, तेरो चौरी मेरोसँग नमिला है, नत्र दिन्छु नि हिजोको जस्तो। तँसँग डराउँदिन, युवकले अलिक हाँसेर भन्यो। कस्तो लाग्यो हिजो मेरो झापड? पहिला मेरो सुना कस्तो लाग्यो? दुवैको बराबर सालचुल। ती युगल हाँसे गललल्ल। युवतीले हाँस्दै भनी, त्यही रुखमा पिङ बनाऊ है, मैले आज त डोरी पनि ल्याएको छु। मैले पनि, युवकले भन्यो। हो नि? हो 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 भन्दै युवकले डोरी देखायो। हिजो त डोरी चुँडिएर बिजोग भयो, युवक बोल्यो। घुँडा ठोकिएको कुरा मैले आमालाई भनिनँ नि त। मैले पनि त भनिनँ तैँले हिर्काएको कुरा, युवतीले मुसुक्क हाँसेर भनी। अब हामी झगडा चाहिँ नगरौँ, ठिक कुरा। चौरी र भेडाहरू चरणमा चढ्न लागेका थिए। युवक रुखमाथि चढ्यो, बोल्यो, खोइ फ्याँक डोरी। युवती एउटा अग्लो डिलमा चढी डोरीको टुप्पोमा ढुङ्गा बाँधी र युवकतिर फ्याँकी। युवकले सो च्याप्प समात्यो र हाँगामा बाँधेर एउटा सुन्दर पिङ बनायो। युवक भुइँमा उत्रियो। युवतीले भनी, हिजो मेरो 5वटा चौरी गोठमा पुगेनन्, मेरोसँग मिसिएर गएछ। युवक बोल्यो, आज के के ल्यायो खानेकुरा? मासु, घिउ, दुध र गहुँको 4वटा रोटी। मैले पनि सबै त्यस्तै, युवकले बोल्यो, तर मेरो एउटा कुरा ज्यादा छ। के? छुर्पी। छुर्पी बनाउन हामीले त भ्याएकै छैनौँ, तिमीहरूले बनायौ? हामीले 2-3 मन जति बनायौँ, अब चाँडै बेच्न जानु परेको छ। हाम्रो नबनुन्जेल सधैँ ल्याउ ल। ल जाउँ, ऊ त्यो खोलाको छेउ। युवती दगुर्न थाली। युवक पछि पछि लाग्यो दगुर्दै। युवती अघि बढेर एउटा ढुङ्गाको पछि लुकी। युवकले खोज्न लाग्यो, मलाई तिमीले भेट्दैनौ ल भनेर युवती अर्को ढुङ्गाको चेपमा लुकी। लुकिबस, म तिमीलाई खोजेर निकाली छोड्छु। तर निकै बेर खोज्दा पनि युवक सफल भएन। ऊ बोल्यो, लौ म हारे, अब निस्क। युवती निस्की। युवकले त्यसलाई हेरिरह्यो, हेरिरह्यो। त्यसको दृष्टिमा प्रेम प्रीतिको आह्वान थियो, बिन्ती थियो, आरजु थियो। युवतीले त्यो हेरी। त्यसले शिर निहुराई बोली, यसरी नहेर, किनकि तिमीले मलाई कहिल्यै भेट्ने छैनौ। प्रयास गर्छु, गरिरहन्छु। हुँदैन, हुँदैन। किन? तिमीहरू दुई भाइ छौ, म कसरी तिम्रो घरमा आउनु? बुबाले सो मन पराउनुहुन्न, दुईजनासँग बिहे गरिदिने उनको विचार छैन, मुमाले भन्नुहुन्थ्यो। तर मेरो भाइ त लामा हुन्छ। भए पनि म बाबुको हुकुम सुन्छु, उहाँले मलाई प्यारो गर्नुहुन्छ भने मैले पनि त उहाँको मन दुखाउनु हुँदैन नि। हामी भागौँ कतै। त्यसो नभन, त्यस्तो विचारै नगर। युवक चुप भयो। युवती बोली, मगनीमा आउनुपर्छ मेरो घर। युवक बोल्यो, भाइ पुरा लामा नभएसम्म त बुवाले मेरो बिहे नै गरिदिनुहुन्न। युवती बोली, पर्खौँला म, तर एउटा कुरा, जो पहिले आउँछ, जसलाई बुबाले दिनुहुन्छ, म त्यहीसँग जान्छु। प्रेम के हो त्यो बुझ्दैनौ? बुझ्दिन। फेरि एकैछिनपछि युवती बोली, बुझेर पनि के गर्नु? मसँग प्रेम गर्दैनौ? सहज भावमा युवकले सोध्यो। म त तिमीलाई प्रेम गर्छु। म पनि तिमीलाई प्रेम गर्छु नि। तब बिहे किन गर्दैनौ त? प्रेम गर्नुको अर्थ बिहे गर्नु नै त होइन। तब के हो? आफ्नो कर्तव्य चिन्नु।
कस्तो कर्तव्य? बाबुआमाको आज्ञा पालन गर्नु। युवक केही बेर घोरियो र पिङतिर देखाउँदै बोल्यो, जाउँ त्यहाँ। युवती दगुरेर गई पिङमा चढी। युवकले त्यसलाई मच्चाउन लाग्यो। अन्जान प्रेमको पवित्र प्रेमको हुरीले युवतीलाई एउटा नयाँ संसारतिर डोर्याउँदै थियो। पवनको सुस्त लहरमा त्यसको केशराशि फरफराइरहेको थियो। त्यो आत्मविभोर थिई, आफैमा तन्मय मनमय लीन थिई। युवक गाउन थाल्यो, छुने ड्रला एछे एछुङ साम्मे गोनी, चारे जिगो फ्रन्ड्रो फाए मन्ड्रो स्यास्यो, फाए मन्ड्रो स्यास्यो। म तिमीलाई प्रेम गर्छु, तिमीले मलाई प्रेम गर्छौ, हामी कहीँ जाउँ कतै जाउँ। त्यस तर्छुङ्गो गाउँका गुम्बाको ग्यालिङ नगराहरू बजेको सुमधुर आवाज सुनिन लाग्यो, प्रतिध्वनित हुन लाग्यो। तिनीहरूको पवित्र अन्जान प्रेमलाई आह्वान गरे झैँ, त्यस प्रेम प्रीतिको पखेरुमा प्रबल उडानको शक्ति भरे झैँ प्रतीत हुन लाग्यो। धेरै बेर ती युगल आफआफ्नो मनको सुनौलो संसारमा विलीन भए। युवती पिङबाट झरेर दगुर्दै झरनाको छेउमा पुगी। युवक त्यसको पछि पछि थियो। युवतीले आफ्नो खाजाको पोको खोल्दै भनी, आज मेरो खाजा खाऊ, भोलि चाहिँ तिम्रो। युवकले स्वीकार गर्यो। त्यसैले आफ्नो जम्मै छुर्पी युवतीलाई दिँदै भन्यो, भोलि त म आउन सक्दिनँ, किनभने छुर्पी बेच्न जानुपर्छ होला। कहिले फिर्छौ बजारबाट? पर्सि। मलाई के ल्याइदिन्छौ त चिनौ? लाछा। पर्दैन ल्याउन। किन? बाबुले चाल पाए भने मार्छन्। तब के ल्याइदिउँ त? पर्दैन ल्याउन। एउटा चिज ल्याइदिन्छु, एकदमै राम्रो। के? मेरो दिल र शरीर। छि छाडा। युवकले युवतीलाई अङ्कमाल गरेर प्रेमले केश राशि सुमसुम्याउँदै भन्यो, हो, साँच्ची हो। हो नि? हो हो। हात हटाउ त मेरो जिउबाट, मान्छेले देख्यो भने के भन्छ? मैले देखोस् नै भनेको। किन? तिमीलाई पक्का आफ्नो बनाउनको निम्ति। बनाऊ सपनाको महल, सिँगार कल्पनाको रङ्गी बिरङ्गी फुलले। किन त्यसो भन्यौ? म कसको हुन्छु हुन्छु, बुबाले कसलाई दिनुहुन्छ हुन्छ। युवक उदास देखियो, धेरै बेरसम्म बोलेन ऊ। युवती बोली, मन नदुखाउ ल, तिमीले त्यस्तो कुरा नभन ल। हो नि? हो, साँच्चै। अब म तिमी बिना जिउन नसक्ने भएछु। गोधुलीको प्रहर, भेडा चौरी घर फिर्नलाई लहर लाग्न थालेको थियो। युवक बोल्यो, छुटौँ अब। युवती नबोली चौरीमा चढी। किन नबोली कि? तिम्रो दिल दुख्छ नि त। दुवै हाँसे गललल्ल। अनभिज्ञ युवती बोली, हाम्रो जात मिल्छ त? दिल मिल्यो भने भएन? हो नि? हो, पक्का हो। युवतीको नाम थियो नोयो, युवकको नाम लोजोङखेले। नोयोको पिताले धमाधम भेडाको ऊन काट्न थालेका थिए। आफ्नो अघिपट्टि उभिएको मान्छेलाई समेत उसले विचारै गरेको थिएन। नोयोले भनी, बुवा हुलाकी। बुढाले राम्ररी हेरेर भने, एहे भाइ, माफ गर है, मलाई त थाहै भएन, आँखाले पनि उति भ्याउँदिन आजकल। हुलाकीले पत्र दिँदै भन्यो, तपाईँको नाम ताजी हो? हो हो। कहाँबाट आएको पत्र? लोबासोङबाट पेम्बाले पठाएको। मेरो भाइ रहेछ, लामा हो। हुलाकी हिँड्यो। बुढो ताजीले पत्र खोलेर पढ्यो। उसका अनुहारमा खुसीका लहरहरू देखिए। उसले भित्र पसेर आफ्नी पत्नीलाई पत्रको भावार्थ खोल्यो। लोबोसोङबाट पेम्बाले पत्र पठाएछ, हामीलाई बोलाएको छ। त्यहाँको याजे गुम्बामा 10 अवतारी टुल्कु लामा यही आउँदो हप्तामा आउने भएको रहेछ, दर्शन गर्न जानुपर्छ। बुढाले फेरि यताउता हेरेर भन्यो, नोयो कहाँ छे? किन भन न। भकारीमा गहुँ हाल्दैछे, बुढाले सुस्तरी भन्यो। त्यहाँ एउटा केटा छ अरे, हाम्रै जातको, एकदम सुशील स्वभावको, नाम सोनाम।
उमेर मिल्ने नोयोसँग। नै, म त नोयोले जसलाई मन पराउँछे त्यसैलाई मात्र दिन्छु। मैले पनि त त्यही भनेको। अनि त के गर्ने? नोयोलाई पनि लिएर आउनु भनेको छ। दुवैले हेराहेर गरून्, तब पक्का गरौँला। केटाकेटी मन परापर भयो भने त जीवन राम्रो हुन्छ, पछिसम्म उनीहरू मिलेर बस्छन्। बुढाले शान्तिको सास फेर्यो। नोयो, ए नोयो, आमा कराइन्। नोयो आई। हामी यो आउँदो हप्ता तेरो काका कहाँ जान्छौँ लोबोसोङमा। त्यहाँ टुल्कु लामा आउने रहेछ, दर्शन गरौँला। अब अलिक दिनसम्म काम ज्यादै पर्छ, अन्न सब थन्काइहाल्नु। अब ता वर्षा लाग्न थाल्यो, गोठालाहरूले सबै पराल थन्काउन्। नोयो नाची खुसीले। टुल्कु लामाको दर्शन, भ्रमण र याजे गुम्बा हेर्ने उत्कृष्ट अभिलाषा जाग्यो त्यसको मनमा। तर त्यसलाई के थाहा कि त्यहीँबाट त्यसको जीवनको मोड मोडिनेछ, अर्कै हुनेछ, अर्कै संसार, उत्तरदायित्वपूर्ण, महत्त्वमय। 3 दिन पनि बित्यो। आज त लोजोङखेले फर्केर आउँछ। ऊ आयो होला, पिङ बनाएको जङ्गलमा चौरी चढाउँदै पर्खिबसेको होला, प्रतीक्षा गर्दै होला। आज उसलाई भेटिन भने त धेरै दिनसम्म मिलन हुँदैन। लोबासोङ एक दिनको बाटो, काकाले छिट्टै फिर्न दिँदैनन् पक्का पनि। नोयो दोधारमा परी। उसले गट्टा बाँध्न लागेको पितालाई भने, आज म चौरी चराउन जाउँ? यत्रो काम कसले गर्छ? हामीलाई असारको 15 छ, चौरीलाई पराल हालिदे। आमा बोली, नोयो, अब जङ्गलतिर एक्लै जानु हुँदैन, तरुनी भइस, मान्छेले ठिक भन्दैनन्। आज नोयोले महसुस गरी कि ऊ तरुनी भइछे। भित्र गई र ऐना हेरी, मनमा नै सोची, म सानी केटी नै भए कति असल हुन्थ्यो। तर जसरी पनि होस्, मैले लोजोङखेलेलाई त भेट्नै पर्छ। उसको मन दुख्छ, उसले कति प्रेम गर्छ त्यसलाई। प्रेमको बदला प्रेम नै हुनुपर्छ, घृणा र अवहेलना होइन। उसले फूल दियो त प्रतिकारमा काँडा दिनु हुँदैन। नोयो आफ्नै धुनमा थिए। नोयोले पितालाई डोरी दिँदै उसको ध्यान आफूमाथि आकर्षित गर्न चाही, तर पिताले त्यसलाई केही सोधेन, केही भनेन। नोयो बोली, हो नि बुवा, पराल अहिलेदेखि नै चौरीलाई दिन थाल्यो भने भोलि हिउँदमा साह्रो पर्छ, चौरी भोकै मर्छन्। लौ, यो डोरी समात, तान, म बाँध्छु। नोयोले डोरी समाती। बुढाले कसिएर बाँध्यो, फेरि अर्को बाँध्यो, फेरि अर्को, अर्को। दिन बित्यो त्यत्तिकै। नोयोले मन बाँधी, भोलि भेट्न जान्छु, तर भोलि पनि मौका मिलेन भने? त्यो आफैमा त्रस्त भई। रात पर्यो, चन्द्र उदायो। आज जुनेली रात, चाँदी सरह स्वच्छ। नोयोले झ्याल खोलेर हेरी, धेरै धेरै पर, धेरै धेरै पर। त्यही त हो उनीहरूले पिङ बनाएको, प्रेम रस रचेको। र फेरि हेरी त्यसले लोजोङखेलेको गाउँ। गाउँघरतिर बत्ती जलेको थियो। कुनै कुरालाई व्यर्थै मन पराउनु मान्छेको मनको परिस्थिति हुन्छ। त्योसँग प्रीति बस्ने मन मनको लगन हुन्छ, योग हुन्छ। आज नोयोलाई त्यो गाउँ मन पर्यो। कति शान्त, कति मनोहर, सुनसान तपस्वी सरह। नोयोको कोठा एकान्तमा थियो। मनमा नै सोची, घरमा काम धेरै छन्, पर्सि त लोबासोङ हिँडिन्छ। पापाले र आमाले जङ्गलतिर जान मनाइ गरेका छन्। तब कसरी भेट होला लोजोङखेलेसित, उसको प्रियतमसित? बत्ती निभाएर कालो बर्को ओढी नोयो बिस्तारै बाहिर निस्की। त्यसको मनमा चिसो पस्यो। कतै बुवाले त देख्नु भएन? बलबती प्रेमको भावना, त्यसको बारम्बारको तरङ्ग। जसरी भए पनि आज त म लोजोङखेलेलाई भेट्छु। ऊ हिँड्न लागि। गेटमा तीनवटा आफ्ना कुकुरहरू थिए। कुकुरहरू नोयोको पछि पछि लागे। नोयो अघि बढ्दै थिए। आधा माइल जति हिँडेपछि नोयोले आफ्नै हात सुस्तरी टेकी। म सपनामा त छैन, त्यो गुनगुनाई। म लोजोङखेले कहाँ किन गइरहेको छु? उसले मलाई सोध्ला, किन आयौ नोयो? त्यतिखेर मैले के जवाफ दिने? प्रथमतः मैले उसको घर चिनेको छैन। मेरा कुकुरहरू त्यस गाउँका कुकुरहरूसँग जुध्लान्, हो हल्ला होला, मानिसहरूले मलाई देख्लान्, त्यतिखेर बाबुको इज्जत, आमाको इज्जत, काकाको इज्जत, आफ्नै पनि। नोयो घर फर्की द्रुत गतिले दगुर्न थाली। आफ्नो घरको आँगनमा आइपुगी। त्यसको अघिपट्टि ढोकामा कालो छाया देखियो। त्यो भयले काँप्न थाली। कहाँ गएकी थिइस्? त्यसको बुवा थियो। अनायासै नोयोले झुट बोली। चर्पी गएको थिएँ। मलाई पखाला चल्दैछ बुवा। आइमाई केटाकेटी राति एक्लै बाहिर निस्कनु उचित होइन। अबदेखि निस्कनु नै परे आमासँग निस्कनु। नोयो ढुक्क भई। त्यसले मनमा नै अबदेखि राति कहिले पनि बाहिर ननिस्कने प्रण गरी। बाबुलाई झुटो कुरो भनेकोमा खेद मानी पछुतो गरी। आयो प्रतीक्षाको दिन, लोबोसोङको याजे गुम्बामा टुल्कु लामाको दर्शन गर्ने पवित्र दिवस। आमा र नोयो चढे चौरीमा, पिता घोडामा। 7 घण्टाको लगातार यात्रा पार गरेपछि याजे गुम्बा देखिन लाग्यो। टुल्कु लामाको दर्शन गर्ने यात्रुहरूको घुइँचो थियो। झन्डीहरूको लहरले आधा माइलभन्दा ज्यादा स्थान ओगटेको थियो। बाटोको दुवैतिर गेलिङ, नगरा र शङ्ख औ घन्टी लामाको श्रृङ्खलाबद्ध ध्वनि पहाड पर्वत कन्दरातिर प्रतिध्वनित भइरहेको थियो। मानौ संसारै सङ्गीतमय छ। सत्य र पवित्रताको सन्देश मानिस सारा चराचरको मन प्राणमा भर्दै। तीनतले भव्य याजे गुम्बाको गजुर सुनको छ। तिब्बती कलाकारहरूले औधी सिप भरेर बनाएको गुम्बाको पर्खालहरूमा कलाको देवी हाँसेकी छन्। त्यही गुम्बाको भित्र ठूलो हलका बीचमा अग्लो मञ्चमा मध्यमा ध्यान बसेका टुल्कु लामाले सबैलाई आशीर्वाद दिँदैछन्। लामो आयुको सुख शान्ति तथा समृद्धि र शान्तिमय जीवनको कामना राख्दै लाम लागेर रङबिरङको दामी पोसाक बक्खु पाङदेन औ सुन चाँदी तथा बहुमूल्य पत्थर जडेका गरगहना लगाएका मानिसहरू पालै पालो टुल्कु लामाको दर्शन गरिरहेका छन्। खादा चढाउँदैछन्, दक्षिणा चढाउँदैछन् भक्तिले श्रद्धाले। लौ तिमीहरू आइपुग्यौ? पेम्बाले ताजी र भाउजूलाई ढोक दियो। नोयोले काकालाई। पेम्बा बोल्यो, कति ठुली भएछ मेरी छोरी। नोयो मुसु मुसु हाँसी। लौ आऊ मेरो घर। होइन, पहिला हामी टुल्कु लामाको दर्शन गर्छौँ। सबैले दर्शन गरे र आफूलाई सफल सम्झिए। एउटा युवक त्यही बेला त्यहाँ उभियो। गोरो अग्लो सुन्दर मोहडाको, निलो बक्खु, सेतो टोपी र कालो दोचा लगाएको। नोयोले देखी, युवकले पनि देख्यो। युवकले हेरिरह्यो नोयोलाई। नोयोले लजावत शिर झुकाई। पेम्बा बोल्यो, यिनको नाम हो सोनाम, जात हाम्रै हो। सोनामले सबैलाई नमस्कार गर्यो। फेरि परिचयको आदान प्रदान भयो। पेम्बाले भन्दै थियो, यो मेरी छोरी नोयो, नोयोको बाबु मेरो दाजु ताजी र भाउजू। सोनाम बोल्यो, कति दिन बस्नुहुन्छ? ताजीले भन्यो, 2 दिन मात्र, घरमा कामको बिचल्ली भइरहेको छ। त्यसो हो भने, सोनाम बोल्यो, भोलि त मेरो घरमा खानापिना गर्नुपर्छ, मेरो वचन राखिदिनुहोस्। पक्का पक्का, पेम्बाले भन्यो। धन्यवाद प्रदान गर्यो ताजीले। सोनाम, पेम्बा बोल्यो, दाजु र भाउजू भोका छन्, म घर लिएर जाँदैछु, तिमीले नोयोलाई गुम्बा सबै देखाएर ल्याइदेऊ। नोयो झस्की तर केही बोलिन। के खोज्छस् अन्धो आँखो? सोनाम बोल्यो, जाउँ नोयो, त्यसो भए म भित्र लगेर सबै गुम्बा देखाइदिन्छु। दुवै हिँडे। निकै बेर मौन भएपछि सोनाम बोल्यो, कस्तो लाग्यो हाम्रो घर गाउँ? राम्रो लाग्यो, संक्षिप्त उत्तर दिई नोयोले। लाजवन्ती थियो, त्यसको नजर भुइँमा थियो। तिमीहरू आएकोले हाम्रो गाउँको शोभा बढ्यो। नोयो बोलिन। अब गएपछि फेरि आउँदिन होला है? काका हुनुहुन्छ, आइन्छ। म प्रतीक्षा गर्छु। नोयो लाजले रातो भई। हो नि? पसे दुवै गुम्बाभित्र मानिसको भिडलाई चिर्दै सोनामको साथी ओमकारले त्यसलाई पछिबाट बोलायो, सोनाम। सोनामले हेऱ्यो, बोल्यो, गर्यौ दर्शन टुल्कु लामाको? तिमीले नि? ओमकार बोल्यो, उनी को हुन्? हाम्रो अतिथि, तरुङ्गोबाट आएकी। नोयो अचम्भित भई मनमा नै सोची, सोनामलाई कसरी हाम्रो खुको ठेगाना थाहा लाग्यो? त्यसको मनमा एउटा अज्ञात शङ्काको चिसोपना पस्यो। त्यसले केही बेर लोजोङ खेलेलाई सम्झी। ओमकारले नोयोलाई नमस्कार गर्दै भन्यो, हाम्रो गाउँ गुम्बा यस्तै छ है, पछि फर्केपछि हामीलाई माया मारे पाप लाग्ला। नोयो हाँसी मुसुक्क। म गएँ, हतार छ। ओमकार मानिसको घुइँचोमा विलीन भयो। नोयो बोली, तपाईँलाई एउटा कुरा सोधौँ, रिसाउनु त हुन्न? एउटा मात्र? हजारौँ सोध, म रिसाउँदिनँ। म रिसाउनु किन? मलाई त तिमीसित बोलिरहँ जस्तो लाग्दैछ। हाम्रो गाउँको ठेगाना तपाईँलाई कसरी थाहा भयो? बस त्यति मात्र? सोनाम बोल्यो, तिम्रो काकाले मलाई तिमीहरू आउनुभन्दा पहिला नै बताइसकेका थिए। दुवैले थापे टुल्कु लामाको आशीर्वाद। सोनामले गुम्बाको प्रत्येक कोठा र चोटा नोयोलाई देखायो। देवदेवतालाई ढोक गर्दै नोयो सोनामको पछि पछि थिए। गुम्बाको भित्र भित्तामा अङ्कित कलाकृतिदेखि नोयो साह्रै प्रभावित भई। अब लागि उनीहरू घर फिर्न। सोनामले सोध्यो, कस्तो आशीर्वादको इच्छा गर्यौ? त्यसले सोनामलाई हेरी, सोनामले त्यसलाई हेरिरहेकै थियो। नोयो बोली, तपाईँले नि? अब सोनामले के भन्ने? ऊ एकछिन मौन भयो र फेरि बोल्यो, जे आशीर्वादको तिमीले इच्छा गर्यौ मेरो पनि त्यही हुन सक्छ। हो नि? हो हो, हामी दुवैको इच्छा एउटै हुनुपर्छ। घर आइपुग्यो। पेम्बाले भन्यो, सोनामले गुम्बाका सबै कोठाहरूतिर घुमाए। कस्तो लाग्यो गुम्बा नोयो? काकाले सोध्यो। एकदमै राम्रो, औधी राम्रो, नोयोको जवाफ थियो। आमा बाबु कहाँ पुगिथ्यो? पेम्बाले सुटुक्क सोनामलाई सोध्यो, के विचार छ? म राजी छु, सोनामले स्वीकृति दियो। सोनामको विशेष करले नोयोको परिवार 3 दिन लोवासुङमा बसेपछि आफ्नो गाउँ तरङ्गो फर्किए। ताजी र उसकी पत्नी औधी प्रसन्न देखिए। नोयोसित प्रसन्नता र खिन्नताको सम्मिश्रण एकाम्य थियो। त्यसले त्यस यात्राको प्रमुख विशेषता जानी बुझी, तरै पनि अबुझ भई, अन्जान भई। त्यो नारी पराई घरकी श्रृङ्गार, त्यसको क्रान्तिले, त्यसको हाहाकारले कसको कानको जाली फुटाउन सक्ला र के परिवर्तन ल्याउन सक्ला र? प्रकृतिमा हुरी चल्छ, भूकम्प हुन्छ, जम्मै फुलहरूलाई असिनाले कुटेर झार्छन्, उपवन उजाड बन्छ, तरै पनि के पो हुन्छ? फेरि बसन्त आउँछ, फेरि फुल फुल्छन्। विकृत प्रकृति फेरि पनि सिर्जिन्छ, फेरि पनि बनिन्छ। प्रीतको रीत नै यस्तो। मानिस मात्रमा भएको हलचल, परिवर्तन, बिग्रनु, नासिनु, सडिनु र फेरि बनिनु, सप्रिनु, फुल्नु संसारको रीति, संसारको चाल। यस्तै लालाबीच मानिस बाँच्न सक्छ, सकेको छ, सक्नुपर्छ। नोयो यस्तै निष्कर्षमा पुगी होली। अब ऊ चुप भइदिन्छे, एकदम चुप। ऊ एउटा गुडिया भइदिन्छे, मानिसको मन भुलाइदिने उसको खेलौना, एउटा साधन, मात्र साधन। अब आमाको नजर नोयोमाथि कडा छ। नोयो चौरी चराउन जान पाउँदिन, बजार जाँदा पनि आमासँगै। धेरैजसो घरभित्रको काम गर्नुपर्छ, बाहिर निस्कने फुर्सद नै छैन। पिताले औधी माया गर्न लागेको छ। लोजोङखेले चौरी चराउँदै आउँदो होला। ऊ नचढेको खाली पिङलाई मच्याउँदै पागल सरह भई गीत गाउँदो होला। छुने डला एछे एछुङ साम्य गानी चारे चिगो फ्रन्डो फाइ मुन्ड्रो स्यास्यो फाइ मुन्ड्रो स्यास्यो। नोयोले हृदयमा पत्थर राखी, आँखामा आँसु। त्यसले चाहेर पनि सकिन मिलन स्थानमा जान, लोजोङखेले सम्मुख हृदयको व्यथा पोख्न। एक दिन काका आइपुगे। बेलुकी दुई चार मानिसहरू आए। ती हुलमा थियो नोयोसित परिचित सोनाम। तर आज बोलेन सोनाम उसित, ऊ गम्भीर देखिन्थ्यो। धेरै बेर उनीहरूको वार्तालाप चल्यो। नोयोको कान सतर्क थियो। भित्र उसैको मोलभाव हुँदै थियो। उनीहरू त्यसैको मगनीमा आएका थिए। काका र आमाले एकान्तमा लगे नोयोलाई। आमा बोली, नोयो, छोरी भनेको अर्काको गहना हो। बाबुआमा कुरेर बस्ने छोरीको भविष्य अन्धकार हुन्छ। नोयोको शिर नत थियो। त्यसका आँखामा आँसु टलपल हुँदै थियो। वर्षा हुनै लागेको थियो। मुटुको पीडालाई सोहोरेर काका बोले, हामीले वचन दियौँ। नोयोले पेम्बालाई च्याप्पै अड्याई। काका। हो छोरी, हामीले वचन दियौँ। बढेको छोरी घरमा राखेर हुँदैन। केटा राम्रो छ, असल छ, स्वभाव राम्रो छ, धनी छ। नोयोको आँखाबाट बर्र आँसु झरे। त्यसले दगुरेर गई र सोनामलाई ढोक दिई। ताजी बोल्यो, मेरी छोरी ज्ञानी छे। लामाहरूले लगन हेरे हेरे, दुवैले चिना मिलाए। विवाहको दिन तोकियो र आयो पनि। निम्त्यारीहरूले 3 दिनसम्म भोज खाए, नाचे गाए। 2वटा चौरी र 20वटा भेडा काटियो। 50 सत्तो जाँड र 15 घ्याम्पा रक्सीले पुर्याउन हम्मे हम्मे भयो। गाउँघरकाले पुरा सघाए। गाउँलेकी चेली सबैकी चेली। आज दुलै लाने दिन। नोयो र सोनाम खादाले पुरिए, शोभाले रङ्गिए। एउटी साथीसित नोयो बिदा माग्न गई। कोठामा साथी थिइन। नोयो अचम्मित भई झन्डै काहली। भित्र लोजोङ खेले थियो। नोयोले त्यसलाई हेरिरही। लोजोङ खेलेको व्यथा बोल्यो, तिमी सधैँ लुक्यौ, मैले भेट्दिन थिएँ, अनि आज साँच्चै जीवनको दौडमा पनि तिमीलाई भेट्न सकिनँ। मलाई त्यो सपना सम्झ जो आँखा खोलियो हरायो, त्यो पवन सम्झ जो यताबाट आयो उताबाट गयो। नोयो अन्यमनस्क भई र करुण स्वरमा बोली, मलाई आशीर्वाद देऊ। लोजोङ खेलेले नोयोको शिरमा हात राखिदियो। तिम्रो लोग्नेको आयु लामो होस्, शान्ति मिलोस्, सुखी होस्। नोयो फुत्त बाहिर निस्की। एक हप्तापछि पतिको घरमा नोयोले समाचार पाई, लोजोङ खेले पनि घर संसार त्यागेर लामा भयो रे।